दुर्गा प्रसाईले सुरु गरेको अभियानको कित्तामा उभिने छुट्याउनुहोस् दिदीबहिनीहरू आजैबाट। यहाँ मैले देख्छु हाम्रा धेरै साथीहरूलाई हामीलाई पद चाहियो, सम्मान चाहियो भन्ने गर्नुहुन्छ। हामी घर खोसियो, हाम्रो बास बस्ने ठाउँ खोसियो, हामीलाई यो देशका हामी नागरिक हुनबाट वञ्चित भयौँ, हाम्रो जग्गा जमिन लिलाम भयो, हामी अनागरिक भयौँ, हामीलाई कालो सूचीमा राख्यो भनेर तयार हुनुहुन्छ भने अब दाजु छिट्टै छुट्दै हुनुहुन्छ। म विष्णु छेत्री वचनबद्ध गर्छु, देशैभरिका एउटा जिल्लाबाट 500 जना दिदीबहिनीहरू उत्रिनुहोस्, नाम सङ्कलन गरेर पठाउनुहोस्। तपाईँहरूका निम्ति कहाँनिर गएर लड्नुपर्छ यो विष्णु छेत्री गोली खान तयार छ, म अगाडि बढ्छु, तपाईँहरूको साथ सपोर्ट चाहियो। दुर्गा प्रसाई व्यक्ति होइन, विचार बन्नु भएको छ। आज त्यही दुर्गा प्रसाईको सन्देश बोकेर आएको हुँ मैले। आज अहिले भर्खरै म अहिले कालो सूची लिलामीको एउटा संयोजक पनि भएको छु। अब तनहुँ जिल्ला र गण्डकी अञ्चलले मलाई छिटोभन्दा छिटो सबै यहाँ अञ्चलभरिका कालो सूची र लिलामीमा परेका दाजुभाइ दिदीबहिनीहरूले नाम सङ्कलन गरेर पठाउनु होला। भोलि फेरि यो नभन्नु होला मैले थाहा पाएन, मैले यो गरिनँ, मैले त्यो गरिनँ नभन्नु होला साथी हो। हाम्रो आवाज बोलिदिने संयोजक आज 5 महिनादेखि कारागारमा बन्दी जीवन बिताइरहनु भएको छ। उहाँलाई घरको चिन्ता छैन, उहाँलाई परिवारको चिन्ता छैन, उहाँलाई आफ्नो चिन्ता छैन, उहाँ आफै स्वयं क्यान्सर पीडित बिरामी हो। आज उहाँको मन र मस्तिष्कमा जति बेला पनि मेरो देश कतातिर गइरहेको छ, मेरा दिदीबहिनीहरू कति रोइरहेका होलान्, आज यो असार मसान्तको क्लोजिङ मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूले कसरी मिलाइरहे भनेर हामी जति पटक भेट्न जाँदा पनि उहाँको हातमा पत्रिका हुन्छ। प्रत्येक रोजगारीको नाममा होस्, भएका देशमा भएका कल कारखानाहरू, आफ्नै देशमा सिर्जना भएको उत्पादन भएका उद्योगहरूलाई बन्द गराएर विकासको नाममा ब्याङ्क, लघुवित्त सहकारीहरू खोलियो। हाम्रा बाबुबाजेले कमाएको झिटी राखेर दुईटा हातले ल्याप्चो लगाएर निकालेको सम्पत्ति आज यी दलालहरूले आफ्नो नाफा कमाउने उद्देश्यले तपाईँ हामीलाई लिलामी बनाइरहेका छन्। घरमा आएर तपाईँका छोरी चेली जस्ता हौँ हामी पढ्यौँ, आज यही देशमा हामी रोजगार बन्न चाहेका छौँ। आमा भाउजू दिदी बहिनी भनेर नाता गाँसे, हामीलाई समूहमा बाँधेर थोरै थोरै पैसा लगानी गरे। त्यसपछि हामीलाई के के भनियो, तपाईँको पेन्सन बचत हुन्छ, तपाईँको समूह बचत हुन्छ, धेरै बचतका प्रकारहरू बनाएर हामीलाई पैसा लगानी गरियो। पढेका दिदीबहिनीहरू, उठेर आफ्नो परिचय भन्न नसकेका दिदीबहिनीहरू, आज एउटा ठाउँबाट अर्को ठाउँमा गाडी चढेर जान नसक्ने दिदीबहिनीहरू, आज एउटा दुधे बच्चा छोडेर आज यही कमाइ, आज आफूले खाएको ऋण तिर्नका निम्ति आज विदेश हिँड्नु परेको छ। आज घरमा, आज हिजो।